तनाव नभएको वयस्क मानिस सायदै हुनुहुन्छ होला। तनाव भनेको के हो? नमस्कार, पीएमसी टिभी नेपालको प्रस्तुति कार्यक्रम टिप्स नेपालमा तपाईलाई स्वागत छ। म सावित्री अधिकारी। सदा जस्तै आज पनि नयाँ टिप्सका साथ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। जब तपाईँ कुनै सङ्कटमा पर्नुहुन्छ वा तनाव तपाईँको शरीरमा हुने सामान्य प्रतिक्रिया हो। तनावले तपाईलाई चुनौतीहरूको सामना गर्न मद्दत गर्दछ, तर एक निश्चित बिन्दुभन्दा बाहिर यो तनावले चुनौतीहरूको सामना गर्न मद्दत गर्न छोड्दछ। तपाईको स्वास्थ्य, तपाईको मुड, तपाईको उत्पादकता, तपाईको सम्बन्ध र तपाईको जीवनको गुणस्तरमा प्रतिकूल असर गर्दछ। आयुर्वेदमा मानसिक, भावनात्मक र शारीरिक तनाव जस्ता धेरै प्रकारका तनावहरू रहेका छन् अनि विभिन्न प्रकारका तनावहरूको लागि विभिन्न प्रकारका उपचारहरू आवश्यक पर्ने गर्दछ। आयुर्वेदका अनुसार मानसिक तनाव मस्तिष्कको अत्याधिक प्रयोग वा दुरुपयोगको कारणले हुने गर्दछ। उदाहरणका लागि यदि तपाईँ लामो समयसम्म मानसिक रूपमा समस्याजन्य काम गर्नुहुन्छ वा धेरै घण्टा कम्प्युटरमा काम गर्नुहुन्छ भने पनि तपाईको मानसिक गतिविधि, ऊर्जा र मस्तिष्कसँग सम्बन्धित प्राणवात तत्त्वहरूमा असन्तुलन सृजना हुन सक्दछ। प्राणवातको असन्तुलनको पहिलो लक्षण भनेको तनाव सम्हाल्न नसक्नु हो। तनाव बढ्दै जाँदा धृति र स्मरण शक्ति जस्ता मानसिक प्रक्रियाहरू परिवर्तन हुन्छन् वा ग्रहणशीलता, अवरोध, सकारात्मक सोच, उत्साह र रातको निद्रामा पनि प्रभावित हुने गरेको छ। तनावका संकेतहरू: संज्ञानात्मक लक्षणहरू, स्मरण शक्ति समस्याहरू, एकाग्रताको कमी, नकारात्मक पक्षलाई हेर्नु, निरन्तर चिन्तामा रहिरहनु, मुड स्विङ्स हुनु, चिडचिडापन वा रिस देखाउनु, बेचैन, आराम गर्न असमर्थता हुनु, पराजित महसुस गर्नु, एक्लोपनको अनुभूति गर्नु, डिप्रेसन वा आक्रोश देखाउनु। शारीरिक लक्षणहरू: पखाला वा कब्जियत हुनु, वाकवाकी लाग्ने वा चक्कर लाग्ने, बारम्बार रुगाखोकी वा खोकी लागिरहनु, अपच हुनु, मुटुको धड्कन बढ्नु, व्यक्तित्वका विशेषताहरूमा कमी आउनु, आफूलाई अरूबाट अलग राख्न चाहनु, कुनै पनि जिम्मेवारी लिनबाट पर हट्नु, आराम गर्न मन नलाग्नु, मद्यपान, धुम्रपान वा लागु पदार्थ सेवन गर्न बढी नै मन लाग्नु हुन्। यसलाई कम गर्न केही घरेलु आयुर्वेदिक औषधिहरू पनि रहेका छन्। तपाईँ आफ्नो खानामा मनतातो दुधसँग 5वटा बदाम समावेश गर्न सक्नुहुनेछ। तपाईले दिनमा 2 वा 3 पटक दुध वा महसँग 1 ग्राम कालो मरिच पनि खान सक्नुहुनेछ। निधारमा निमको धुलो लगाउनाले पनि तपाईलाई फाइदा हुने गरेको छ। दुध वा पानीसँग सुकेको अदुवाको पेस्ट बनाउनुहोस् र निधारमा लगाउनुहोस्। एउटा सानो तौलिया चिसो पानीमा डुबाउनुहोस्, त्यसलाई निचोर्नुहोस् र केही समयको लागि आफ्नो निधारमा राख्नुहोस्। नरिवलको तेलले सम्पूर्ण शरीरमा मालिस गर्नाले पनि तनाव कम हुने गरेको छ। सुत्नु अघि दुधमा गुलकन्द मिसाएर पिउनुहोस्, यो पनि तपाईलाई निकै नै फाइदाजनक रहेको छ। दिउँसोको खानामा गुलकन्द मिसाएर मिठो लस्सी पिउनाले पनि तपाईलाई फाइदा पुर्याउँछ। अँध्यारो कोठामा सुत्नुहोस् वा लगभग तपाई आधा घण्टा जति मात्रै भने पनि अँध्यारो कोठामा सुत्नाले पनि तपाईलाई तनाव कम हुन सक्दछ। सुपारीको पातलाई पनि दुखाइ कम गर्नको लागि प्रयोग गर्ने गरिन्छ। निधारमा धुलो बनाएर राख्नाले पनि धेरै राहत मिल्ने गरेको छ। अश्वगन्धा, ब्राह्मी, अदुवा जस्ता आयुर्वेदिक औषधिहरू पनि तनाव कम गर्नको लागि लाभदायक साबित भएका छन्। बदाम, नरिवल र स्याउ जस्ता गुलियो र रसिलो फलफुल, लस्सी, घिउ, ताजा चिज र पनिर जस्ता केही खानेकुराले पनि तनाव कम गर्न मद्दत गर्दछ। तनाव र तनाव कम गर्न के गर्ने के नगर्ने, नकारात्मक सोच त्याग्नुहोस्, रक्सी पिउने वा लागु पदार्थ सेवन नगर्नुहोस्, किनकि दुवैले तपाईँको डिप्रेसनलाई अझ खराब बनाउन सक्दछ। निराश भएको बेला कुनै पनि प्रमुख निर्णयहरू लिने प्रयास नगर्नुहोस्। आफूलाई निराश हुन नदिनुहोस्। कम्तीमा 8 घण्टा सुत्नुहोस्। राति 10 बजेभन्दा अगाडि नै सुत्ने प्रयास गर्नुहोस्। तनाव हामीमध्ये धेरैको जीवनमा एक हिस्सा बनेर आएको छ। यदि तपाईँ राम्रोसँग सम्हाल्न सक्नु भएन भने यसले मुटु रोग, पेप्टिक अल्सर र क्यान्सर जस्ता रोगहरू पनि निम्त्याउन सक्दछ।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।